कान्तिपुर पत्रिकामा नाम आयो, एक खालको तनाव भयो। घरमा मिसेसले एउटा खालको तनाव लिइरहेछ। एक दिन बेलुका मलाई उहाँको त्यो इन्टरभ्यू आएपछि वाइफले मलाई रुँदै म आज सुसाइड गर्छु भनेपछि अनि मैले
कानुनी रूपमै ठगिएका रामकृष्ण ढकाल, ऋणको जालो र ब्याजको दुष्चक्र। लालीगुराँस सहकारीले के के गर्यो? ज्वाइँसाप भन्दै घर खोजिदियो, किन्न पैसा दियो, पछि घर आफैले हडप्यो र बाँकी रह्यो 5 करोडको ऋण। गायक रामकृष्ण ढकाल भन्छन्, मेरो श्रीमतीले आत्महत्या गर्छुसम्म भन्न बाध्य पारे। गायक रामकृष्ण ढकाल ऋणको जालो र ब्याजको दुष्चक्रमा कसरी फसे भन्ने बारेमा कान्तिपुरमा भाद्र 15, 2076मा कृष्ण ज्ञवालीले एक समाचार लेखेका थिए, जसको शीर्षक नै थियो ब्याजको दुष्चक्र।
अब हामीले यस्तो भयो, उहाँले जस्तै अहिले घरमा बस्नु भएको छ, अर्कैको नाममा घर राख्नु भएको छ, हामीले उहाँको सम्पत्ति खोजिरहेछौँ, होइन? उहाँ एकदम सुविधा सम्पन्न गाडी चढाइरहनुहुन्छ, घर फेरिरहनुहुन्छ, गाडी 6-6 महिना फेर्नुहुन्छ, तर सहकारीबाट लिएको पैसा जहाँ 100% सहकारी लगानी गरिदिएको छ।
यो रामकृष्ण ढकालको समस्या मात्रै होइन, तपाई हामी मध्ये जो कोही पनि हामीले चिने जानेका जो कोहीलाई पनि पर्न सक्ने समस्या भएको हुनाले प्रस्तुत छ के के भएको थियो भन्ने सम्पूर्ण विवरणहरूको सारांश। यो लेख सुरु हुन्छ गायक रामकृष्ण ढकाललाई लालीगुराँस शब्ददेखि विरक्त लागेर आउँछ। लालीगुराँस शब्द जोडिएको गीत गाउन अफर आउँदा पनि उनलाई रुचि जाग्दैन, अरूलाई नै सिफारिस गर्छन्। यसको कारण हो श्री लालीगुराँस नामधारी सहकारी संस्थाबाट ऋण लिएपछि पाएको हैरानी। ऋणको कारण उनको घर जग्गा मात्र लिलाम भएको छैन, सहकारीले आफ्नो बदनाम गर्न खोजेको उनको बुझाइ छ।
तर उहाँ चाहिँ उहाँको जुन प्रपर्टीहरू देखिन्छ, उहाँको ब्याङ्क ब्यालेन्स जुन देखिन्छ र उहाँको जुन रवाब देखिन्छ, त्यो पैसा कहाँबाट आयो उहाँसँग, होइन? करिब 24 करोड उहाँको चाहिँ नि खातामा उहाँको पैसा छ अरे भनेपछि त्यो 24 करोड उहाँको कसरी कमाउनु उहाँले, होइन? त्यो खालको कुराहरू उहाँहरूको डकुमेन्टले बोल्छ यो।
प्रस्तुत छ विवादको चुरो के हो, के के भएको थियो भन्ने सम्पूर्ण विवरण। सुरुमा गायक रामकृष्ण ढकाल लाजिमपाटमा रहेको रेडिसन होटलको पछाडिपट्टि बस्थे। कलाकारको रूपमा राम्रै कमाइ हुन्थ्यो, त्यसैले उनलाई बङ्गलो खालको ठूलो घरमा बस्ने रहर लागेको हुनाले उनी ललितपुरको हाइडगौडा स्थित कोलोनीमा सरे। तर नयाँ घरमा सरेको 1.5-2 वर्षमा नै उनको रहर मर्यो। अति नै ठूलो घर र टाढाको बसाई, खर्च पनि बढी उनलाई मन परेन। त्यसैले उनले त्यो घर भाडामा दिएर कतै भाडामा बस्ने घर सल्लाह गरे। त्यो घरलाई भाडामा लगाए पनि 50-60 हजार रुपियाँ भाडा उठ्ला भन्ने सोच्दै त्यसको आधा रकममा फ्ल्याट लिएर बस्दा पैसा पनि जोगिने उनको सोचाइ थियो। रामकृष्ण ढकालको लालीगुराँस बहुउद्देशीय सहकारी संस्था लिमिटेडका कार्यकारी निर्देशक सुरेन्द्र भण्डारीसँग पहिल्यै चिनजान थियो। सुरेन्द्रले उनलाई ज्वाइँसाप भनेर नाता समेत लगाउने गर्थे। सुरेन्द्रले उनकै घरमा आएर भैँसेपाटीमा भएको उनको घरमा भाडामा बस्न अफर पनि गरे। त्यसपछि रामकृष्ण करिब 6 महिना सुरेन्द्र भण्डारीले भनेको घरमा भाडामा बसे। त्यसै क्रममा सुरेन्द्रले नै घर मिलाइदिने भए। रामकृष्ण रेकर्डिङका लागि बारम्बार मुम्बई जाने आउने गर्दै गर्दा श्रीमती निलमले घर हेरिन्। उनलाई घर मन पर्यो। किन्नको लागि भण्डारीले लालीगुराँस सहकारी मार्फत लोन पनि मिलाइदिए। यसरी नौवानामा बनेको 2.5 तल्ले घर किन्नको लागि लालीगुराँसले 1 करोड 80 लाख रुपियाँ ऋण दियो। 2066 साल फागुन 4 गते सो घर निलमको नाममा पास पनि गरियो। यसरी सुरु भयो ऋणको जालो र ब्याजको दुष्चक्र। यतिसम्म सुरेन्द्र भण्डारी र ज्वाइँसाप रामकृष्ण ढकालको कुरा एउटै छन्। त्यसपछि दुईजनाले फरक फरक कुरा गर्न थाल्छन्।
यो त एउटा लडाइँ जस्तो लाग्न थाल्यो मलाई। यो लडाइँमा त भनिहालेँ उहाँको जताततै प्रभाव हुने। जब म जस्तो मान्छेको भोइस त ल्याउन गाह्रो छ भने अरू मान्छेको हालत के होला भनेर अल्टिमेटली म पनि मिडियामा आएँ।
रामकृष्ण भन्छन्,
मैले 2066 सालतिर म लालीगुराँस सहकारी संस्थामा म चाहिँ नि म गएँ होइन कि उहाँहरूको एउटा चाहिँ नि चाहना अनुरूप म चाहिँ नि त्यहाँ ऋण लिन पुगेँ र घर किन्नको लागि त्यो घर पनि उहाँहरूकै सहयोगी साथीहरूले मलाई देखाउनु भयो, यहाँ एउटा यस्तो घर छ। मेरो हात्तीगौडामा मेरो घर थियो। त्यसपछि म त्यहाँबाट त्यो घरलाई रेन्टमा दिएर म चाहिँ नि भैँसेपाटी म सरेको थिएँ। म एउटा घरमा भाडामा बस्थेँ।
घरको मूल्य करिब 2 करोड 25 लाख रुपियाँ थियो। पास गर्न र मर्मत सम्भार अलिकति खर्च भयो भन्दै रामकृष्णले आफूसँग भएको करिब 25-30 लाख रुपियाँ त्यस घरमा खर्च गरेको बताउँछन्।
गरिरहनु भएको छ, म तपाईँलाई पैसा दिन्छु, आउनुहोस्, हामी छँदैछौँ भनेपछि जो कोही मान्छे पनि ठिक छ भनिहाल्छ।
ऋण लिएपछि तिर्नु त पर्यो। करिब 17% ब्याज र अन्य खर्च गर्दा रामकृष्णले महिनाकै करिब 3 लाख रुपियाँ बुझाउनु पर्ने भयो। प्रत्येक महिना त्यति ठूलो रकम तिर्न सजिलो हुने कुरा त भएन। जतिसुकै चर्चित र कमाउ गायक भए पनि खर्चिलो जीवनशैली भएका रामकृष्ण दम्पतिलाई ऋण तिर्न गाह्रो भयो। किस्ता समयमा नतिर्दा जरिवाना समेत तिर्नुपर्ने अवस्था आएपछि भन्न 17% ब्याजदर भने पनि ब्याजको स्याज र जरिवानाको ऋण अति नै महँगो बन्यो। रामकृष्णको भनाइअनुसार जरिवाना अनि ब्याजको स्याज तिर्दा झन्डै 36% बढी पैसा तिर्नु पर्थ्यो। त्यसैले उनलाई त्यो घर नै घाँडो भयो। उनले सोचेको भन्दा अति नै महँगो भयो।
1 करोड 80 लाख रुपियाँ मैले लिएँ। त्यसपछि मैले मेरो 50 लाख रुपियाँ मैले त्यो सहकारीमा मैले तिरेको छु ब्याज बापत, करिब 2 वर्षको अन्तरालमा। र करिब करिब मेरो 80-90 लाख रुपियाँ मेरो आफ्नो पनि त्यसमा परेको छ। मैले सकेको पैसा तिरेँ, तर अब अफकोर्स मान्छेको व्यवहारिकता भन्ने कुरा सधैँ एउटै हुँदैन, अलिकति चेन्ज हुँदै गयो, अलिकति गाह्रो भयो। भएपछि सुरुमा त्यस्तो वेलकमिङ, उहाँले चाहिँ नि आफ्नो घरका कार्यक्रमहरूमा तुरुन्तै फोन गरेर बोलाउने, कहिलेकाहीँ गइनँ भने ए मेरो उसबाट लोन लिने त नआउने होइन, एउटा त्यो खालको बार्गेनिङ।
अब भएन भनेर उनले घर जग्गा बेचेर सहकारीको ऋण ब्याङ्कमा सार्ने योजना बनाए। सहकारीको भन्दा त ब्याङ्कको ब्याज अलि सस्तो हुन्छ भन्ने उनको भनाइ थियो। घर बेच्ने कुरा सुरु भएपछि सहकारीका सञ्चालक र कार्यकारी निर्देशक भण्डारीको व्यवहार फरक हुन थाल्यो भनेर रामकृष्ण ढकाल भन्छन्। भण्डारीले पछि फोन नउठाउने, भेट्न नखोज्ने गर्न थाले, न्यु खोज्न थाले भनेर रामकृष्ण भन्छन्। रामकृष्णले दुई पत्ता लगाएर ग्राहक खोजेपछि बल्ल बल्ल सो घर 1 करोड 80 लाख रुपियाँमा किन्ने मान्छे फेला परे। उनले भनेअनुसार 45 लाख घाटा खाएर उनले 2 करोड 25 लाखको घर 1 करोड 80 लाखमा बेच्न राजी भएका थिए। कान्तिपुरमा लेखिए अनुसार रामकृष्ण भन्छन्, 2 वर्षमा मैले ब्याज समेत गरेर करिब 48 लाख रुपियाँ तिरेको छु। तर जिल्ला अदालतको अभिलेखमा उनले 2068 साल वैशाख 29 गते 30,24,000 रुपियाँ बुझाएको रेकर्ड देखिन्छ। 10 लाख नगद र 25 लाखको चेकसहित उनी सहकारीको कार्यालयमा पुगे। त्यसबेला उनको कुल ऋण 2 करोड 25 लाख रुपियाँको हाराहारीमा पुगेको देखियो। उनले केही ब्याज मिना गरेर 2 करोड रुपियाँ जतिमा सेटल गरिदिनुहोस् भनेर आग्रह गरे, तर सहकारीले भने मानेन। त्यसपछि कुरा बिग्रिँदै गयो। सहकारीका सञ्चालकहरूले घर जाने, कर्मचारी पठाएर दुःख दिने, अनेक कुरा सुनाएर ढकाल परिवारलाई मानसिक दबाब दिन थालेको रामकृष्णले दावी गर्छन्।
अलिकति मैले चाहिँ लोन सेटल गर्न खोजेँ, किनभने हामीले कमाएको भनेको एउटा नाम हो, त्यो नाम बदनाम गर्न पक्कै पनि चाहँदैनौँ, आफ्नो एउटा मेहनतले बनाएको नाम हो। पछि उहाँले नभेट्ने, हामीसँग सिसी क्यामेराबाट हेर्ने र देख्ने बित्तिकै अकाउन्टमा पठाउनुहोस् भन्ने त्यो खालको ह्युमिलेसन गर्ने। म पनि एउटा देशको एउटा चाहिँ नि प्रतिष्ठित कलाकार हो, मलाई पनि इगो फिल हुन्छ होइन।
एक दिन सहकारीले रामकृष्णलाई हिसाब मिलाउन आउनु पर्यो भनेर फोन गरे। त्यस बेलासम्म धितो रहेको सम्पत्ति रामकृष्णकी पत्नी निलमका नाममा मात्रै थियो, रामकृष्णको नाममा कुनै ऋण थिएन। उनी भन्छन्, राष्ट्र ब्याङ्कको अनुगमन आउँदैछ, त्यसैले ऋण केही रकम सेटल गरिदिनुपर्छ। यति भन्दै उनलाई एक कागजमा हस्ताक्षर गर्न लगाए। यसरी 2069 साल वैशाख 27 गते रामकृष्णलाई पनि 3 महिनामा कर्जा तिर्ने गरी 56,97,000 रुपियाँ ऋण दिलाएको जिल्ला अदालतको मिसिलमा उल्लेख गरिएको छ। त्यति बेला ऋणमा ब्याज खप्टिएर पत्नी निलमको नाममा करिब 2 करोड 37 लाख ऋण पुगिसकेको रहेछ। त्यो सुरुमा ऋण दिएको भन्दा करिब 57 लाख बढी हुन आउँछ। रामकृष्णले पछि मात्रै थाहा पाए निलमको नाममा रहेको ऋणको ब्याज रामकृष्णको थाप्लामा राख्न फेरि साबा भनेर बनाइएको रहेछ। उनले पाएको 57 लाख ऋण रामकृष्णले देख्न पनि पाइन भनेर भन्छन्। लालीगुराँसका भण्डारीले भने यसो गरेर रामकृष्णलाई उल्टै सहयोग गरेको दावी गर्छन्। उनी भन्छन्, ब्याज तिर्न नसकेर लिलामीमा जाने भएपछि त्यसो गर्नुभन्दा सहयोग गरौं भनेर हामीले ब्याज बराबरको लोन दिएको हो।
रकम भुक्तानी गर्नको लागि उहाँलाई सहज होस् भनेर हामीले 57 लाख रुपियाँ चाहिँ फेरि निलम शाह ढकालको होइन रामकृष्ण ढकाललाई लोन दियौँ। खास गरी घरको कर्जा चाहिँ निलम शाह ढकालको नाममा थियो, उहाँको श्रीमतीको नाममा थियो।
तर अन्तत रामकृष्ण युरोप भ्रमणमा रहेको बेलामा घर लिलामीको सूचना निस्कियो।
2069 साल कार्तिक 13 गते पहिलो सूचना निस्कियो, त्यसपछि दोस्रो र तेस्रो सूचना पनि निस्किए। रामकृष्णले यसले निकै नै बेइज्जत गरेको भन्दै भने, जुन नामका लागि यत्रो दुःख गरिरहेको थिएँ त्यही नाम लिलामीमा निकालेपछि म विक्षिप्त जस्तै भएँ। घरको सूचनामा श्रीमती र मेरा नाम, ऋण विवरण र फोटो थियो। मलाई दिएको 57 लाखमा पनि ब्याज जोड्न थालेछन् भन्ने बल्ल त्यति बेला थाहा भयो। रामकृष्णले एकातिर घर व्यापार चलाउन खर्च धान्न धौधौ थियो भने अर्कोतिर लिलामीको सूचनाले झन समस्या थपिदियो। रामकृष्णले भनेअनुसार सहकारी सञ्चालकहरूले लिलामी पनि भित्रभित्रै मिलाउँदा रहेछन्। उनलाई थाहा नै नदिई सो घर जग्गा किन्न कोही पनि नआएको भन्दै सहकारीले 1 करोड 70 लाखमा लिलामी सकारेर घर आफ्नै बनायो। यसरी रामकृष्णको घर सहकारीले लियो। ऋण जति सबै रामकृष्ण दम्पतिमाथि जस्ताको तस्तै रह्यो। लाली गुराँसले जिल्ला अदालत ललितपुरमा पेश गरेको जानकारी अनुसार घर जग्गा लिलामी गरेपछि 2072 साल भदौ मसान्तमा निलमले 67 लाख रुपियाँ तिर्न बाँकी रहेको थियो अनि रामकृष्णको नाममा 56,97,000 रुपियाँ ऋण बाँकी रहेको उल्लेख छ। रामकृष्ण र निलमले 2072 सालमा जिल्ला अदालत ललितपुरमा हर हिसाब शून्य गराई पाऊँ भनी मुद्दा लिएर गए। सहकारीले दावी गरे अनुसार रामकृष्णको ऋण र उनकी पत्नी निलमको ऋण भिन्दा भिन्दै हो, एउटै होइन। लालीगुराँस सहकारीका भण्डारी भन्छन्, धितो लिलाम बिक्री गर्दा समेत ऋण चुक्ता नभएको रकम बाँकी रहेपछि सहकारीले ताकेता गर्छ। रामकृष्णजी अदालत जानुभयो, तर अदालतले रिट खारेज गरिदियो। यसको अर्थ हाम्रो रकम बाँकी नै छ।
करिब 2070 सालमा लिलाम भएको थियो। 72 सालमा चाहिँ नि 2 वर्षपछि हामीले हर हिसाब मिलाइदिने ऊ चाहिँ नि गऱ्यौँ र गरेपछि उहाँहरूलाई पहिला मौखिक रूपमा एउटा मिलाउने कुराहरू भयो, त्यसमा पनि उहाँहरू एग्री हुनु भएन र अल्टिमेटली त्यो मुद्दामा गयो। मुद्दामा गएपछि जुन चाहिँ हियरिङको मुद्दाको दिनमा चाहिँ नि अब हामी एउटा वादीको रूपमा हामीले मुद्दा दिएपछि प्रतिवादीबाट त्यो कति पैसा लिनुपर्ने छ भन्ने कुरा उहाँहरूले आएर राख्नुपर्ने प्रावधान छ। तर त्यो जुन दिनको हियरिङमा उहाँले राख्नु पर्थ्यो उहाँहरू आउनु नै भएन। उहाँले त्यो चाहिँ नि कति पैसा लिनु छ के भन्ने उनी राख्न नआएपछि अदालतले के गर्यो भने तपाईँले जुन कुरामा चाहिँ नि तपाईँले चाहिँ नि उ गरेर तपाईँले त्यो हरिसाब र यो उसको चाहिँ लागि तपाईँले भन्नुभएको छ, प्रतिवादी लाली गुराँस आएर तपाईँको चाहिँ म चाहिँ यति पैसा लिनुपर्छ भनेर तपाईँलाई मागदावा नै नआएको अवस्था छ। हकदावा नै नआएको अवस्थामा यो उसको कुनै कोही औचित्य देखिँदैन। त्यसले गर्दाखेरि यो चाहिँ यहीँ सिद्धिन्छ, कुनै बेलामा आयो भने त्यो बेलामा निरूपण हुनेछ भनेर 35 दिनको चाहिँ पुनरावेदनको समय हुन्छ, जुन हामीले मुद्दा दिएपछि विपक्षलाई चित्त बुझेन भने उहाँले जानुपर्ने हुन्छ। यो बिचमा उहाँले कुनै पनि मुद्दा मामिला गर्नुभएको थिएन हामीप्रति र त्यसपछि त्यो त्यही कथा सिद्धियो 2070 सालमा। त्यसपछि 4 वर्ष बितेर गए।
रामकृष्ण ढकालले अदालतमा मुद्दा दायर गर्दा लालीगुराँस सहकारीले हिसाब नमागेको र रामकृष्णको हिसाब मिलाउनु पर्यो भनेकै भरमा अदालतले विषयवस्तुमा प्रवेश गर्न नसक्ने भन्दै मुद्दा खारेज गरेको थियो। 2071 साल फागुन 22 गते भएको यो फैसलाले रामकृष्णको परिवारमा खुसी दिलाएको थियो। 5 वर्षसम्म सहकारीले कुनै खबर पनि गरेन र एक्कासी 2076 साल साउन 22 गते सार्वजनिक सूचना जारी गर्दै रामकृष्णले 2 करोड 30 लाख अनि उनकी पत्नी निलम शाहले 2 करोड 62 लाख ऋण तिर्न बाँकी रहेको बताएको छ।
ओह्राली लागेको हरिको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो माया।
सहकारीले घर खोजिदियो, किनिदियो, पछि घर आफैले लियो अनि रामकृष्ण ढकालको थाप्लोमा 5 करोडको ऋण थोपरिदियो। कानुनी रूपमा सहकारी बलियो होला, तर सिधा हिसाबले हेर्दा यो दिनदहाडै ठगी गरेको देखिन्छ। धितो आफैले लिएर ठगी गरेको जस्तो देखिन आउँछ। रामकृष्ण जस्ता एक सेलिब्रेटीलाई त यसरी ठग्न सक्ने सहकारीले तपाईँ हामी जस्ता सर्वसाधारणलाई कति ठगेका होलान्।
कास्की चापाकोटका 6 जनाले गाई भैँसी पाल्न ऋण लिँदा भूमिहीन बनेका छन्। ऋण तिर्न जाँदा सभागृह चोक पोखरामा सहकारी भेटाएनन्। सहकारीले शाखा नै बन्द गरेको थियो, तर सुटुक्क लिलाम गरेर 37 रोपनी जग्गा आफै लियो।
गरिब थिएँ, खोलाले खेत खाएको थियो होइन, भैँसी पाल्छु, परिवार पाल्छु भनेर ल्याएको।
मेरो वाइफ र मेरो नाममा करिब 5 करोडको चाहिँ नि साउनको कतिसम्मको भनेर एउटा चाहिँ नि देखाइदिनु भयो। त्यहाँ पैसा माग्न आएको नोटिस पनि छैन, त्यसमा पैसा तिर्न आऊ भन्ने पनि छैन, अनि तल चाहिँ नि देखाइएको छ भनेपछि त्यो एउटा ब्ल्याकमेलिङ बाहेक केही पनि हुन सक्दैन।
यो बारेमा नेपाल सरकारले विस्तृत विश्लेषण गर्नुपर्नेछ र कानुनी रूपमा हामी कहाँ चुकेका छौँ त्यो पनि हेर्नुपर्ने हुन्छ। आशा गरौँ भविष्यमा ज्वाइँसापहरू ठगिने छैनन् भन्ने। यो घटनाको बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।